धादिङको नीलकण्ठ नगरपालिका 12 पशुपति टोलका अधिकांश विद्युत प्राधिकरण धादिङ वितरण केन्द्रमा भेटिए। उनीहरू लगातार विद्युत आउने जाने गरेका कारण टोलभरिको विद्युतीय सामग्री बिग्रिएपछि डेलिगेसन आएका रहेछन्। धादिङमा पछिल्लो समय अनियमित विद्युत कटौती, भोल्टेज अप-डाउन र लगातार ट्रिप हुँदा नागरिकले सेवा उपभोग गर्न त पाएका छैनन् नै, विद्युतीय उपकरण बिग्रिएर सास्ती खेपेका छन्।
हाम्रो घरको टिभी, फ्रिज, बत्ती जति पनि इलेक्ट्रोनिक सामान थियो सबै चिज चाहिँ मतलब डिस्ट्रोय जस्तो भएको। त्यसले गर्दाखेरि त्यसको लागि अलिकति विद्युतले हाम्रो लागि क्षतिपूर्तिको बारेमा त्यसको लागि अलिकति हामीलाई हेरिदिनु पर्यो भनेर चाहिँ हामीले कुरा राख्नु चाहिँ हामी यहाँ विद्युत अफिसमा आएको।
बत्ती आउने र जाने कुनै ठेगान छैन। कुन बेला आउँछ नि थाहा छैन, कुन बेला जान्छ नि थाहा छैन। आ बेला हाई भोल्टेज आउँछ र विभिन्न क्षतिहरू भइरहेको छ।
पटक पटक विद्युत आपूर्तिमा समस्या हुँदा नागरिकको घरमा मात्रै होइन, बिजुलीकै भर परेर सेवा दिने अस्पताल, विद्यालय तथा उद्योग धन्दामा समेत समस्या भएको छ। नियमित आपूर्ति नहुँदा सेवा प्रवाहमा त समस्या भएको छ नै, ठुला ठुला उपकरणमा समेत क्षति पुगेको छ।
अस्पतालमा रहेका विभिन्न विभागमा रहेका उपकरणहरूमा चाहिँ क्षति हुन जाने, बिग्रिन जाने र सेवाग्राहीलाई सेवा दिन चाहिँ समस्या भएको छ।
बत्ती आउने जाने गरेको कारणले चाहिँ यो कम्प्युटरहरूको पावर सप्लाई, ऱ्यामहरू सबै बिग्रिरहेको छ। त्यसै गरी यो सिसी क्यामेराको पनि सबै यो पिओई स्विचहरू बिग्रेको कारणले सबै हाम्रो रेगुलर क्लासमादेखि सबै कुराहरूमा चाहिँ समस्या भइरहेको छ।
विद्युत प्राधिकरणको सेवा प्रवाहमा लगातार समस्या देखिएपछि पटक पटक नागरिकले वितरण केन्द्रमा सेवा सुधारका लागि आग्रह गरेको भए पनि कार्यालयले विभिन्न प्राविधिक कारण देखाएर पन्छाउँदै आएको छ। हावाहुरी र प्राविधिक कारणले कहिलेकाहीँ लामो समय सेवा अवरुद्ध हुनुलाई समेत स्वाभाविक ठान्ने उपभोक्ता अहिले छिनछिनमा बत्ती जाने र आउने गर्दा दिक्क छन्।
पोलसोल ढलेर तार चुँडिएर मानवीय पशुजन्य क्षति भयो भने चाहिँ प्राधिकरणले छानबिन कमिटी बनाएर त्यो चाहिँ तपाईँलाई क्षतिपूर्ति बराबर केही भनौँ न त्यो दिने गरेको छ। तर अब चाहिँ भनौँ न अब यो नन लिभिङ भनौँ न कुनै इक्विपमेन्ट यस्तो क्षति भयो भने चाहिँ प्राधिकरणको अब व्यवस्था चाहिँ छैन। नाङ्गो तारको सिस्टम हो, ओभरहेड सिस्टम हो। यो सिस्टमहरूमा चाहिँ पुरै सुधारै गर्न यो चाहिँ एकदमै समय लाग्ने खालको र एकदमै भनौँ न अब हाम्रो स्थानीय कार्यालयले आजको भोलि सुधार गर्न सक्ने यो चाहिँ सम्भावना छैन।
एउटा डेलिगेसन जस्तो हामी नागरिक समाजको तर्फबाट विभिन्न सङ्घ संस्थाको प्रतिनिधिमूलक ढङ्गले आएर छलफल पनि गरेकै हौँ। छलफलमा पनि सम्बन्धित निकायबाट चित्तबुझ्दो जवाफ हामीले पाउन सकेनौँ।
विद्युत प्राधिकरण आफैमा नाफामुखी सेवा प्रदायक संस्था हो। नागरिकले समयमा महसुल नतिर्दा भारी जरिवाना लगाउने तर आफूले प्रदान गर्ने सेवा प्रवाह प्रभावकारी नहुँदा एकातिर नागरिक सेवाबाट वञ्चित भएका छन् भने अर्कोतर्फ जिम्मेवारीमा बसेकाहरूले कहिलेसम्म नागरिकलाई ओठे जवाफ लगाएर बस्ने। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।